ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले आद्य जगद्गुरु भगवान शङ्कराचार्यद्वारा रचना गरिएको वेदान्त प्रकरण ग्रन्थ आत्मबोधको प्रवचन सुनिरहेका छौँ। सम्पूर्ण शास्त्रहरूको निचोड विषयवस्तु, अध्यात्म ज्ञानको निचोड विषयवस्तु र समग्र वेदान्त दर्शनको रहस्यमय ज्ञानलाई अत्यन्त संक्षिप्त पारेर आत्मबोधमा पस्किनु भएको छ भगवान शङ्कराचार्यले। यस्तो दिव्य सत्सङ्गमा समुपस्थित हुनुहुने हजुरहरू सम्पूर्णमा हार्दिक नमनका साथ स्वागत गर्न चाहन्छु। हिजोको प्रसङ्गमा हामीले आत्मा अर्थात् ब्रह्मको निरूपण गर्ने प्रसङ्गमा तटस्थ लक्षणद्वारा ब्रह्मको स्वरूप, ब्रह्मको अधिष्ठान सत्ताको अस्तित्वलाई निरूपण गरिरहेका थियौँ। जसलाई जानिसकेपछि, जसलाई देखिसकेपछि पुनर्जन्म हुँदैन, त्यो ब्रह्म हो भन्ने प्रसङ्ग चलिरहेको थियो। अब आजको प्रसङ्गमा तिर्य गुरुद्मदः पूर्णं सचिदानन्दमद्वयम् अनन्तं नित्यमेकं यत् तद् ब्रह्मेत्यवधारये। ब्रह्म के हो भन्ने सवालमा यहाँ तटस्थ लक्षणबाट नै निरूपण गरिएको छ र भनिएको छ कि यत तिर्यक ऊर्ध्वम अधः पूर्णम सचिदानन्दम अद्वयम अनन्तम नित्यम एकम तद ब्रह्म इति अवधारयेत्। अब ब्रह्मको व्यापक सत्तालाई बुझाउँदै यहाँ भन्नुहुन्छ, यत तिर्यक ऊर्ध्वम अधः पूर्णम, जो चारैतिर व्याप्त छ, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर व्याप्त छ, कहीँ पनि अभाव छैन। अघि पछि दायाँ बायाँ है, माथि तल सबैतिर जो व्याप्त छ, सर्वत्र पूर्ण स्वरूप छ जो है, अधः पूर्णम, तलमाथि सबैतिर व्याप्त भएर रहेको छ, सबैतिर पूर्ण स्वरूपले स्थित छ, सर्वत्र सच्चिदानन्द स्वरूपद्वारा परिपूर्ण अर्थात् अद्वितीय भएर आफ्नो स्वरूपमा विद्यमान भएको छ। ए शिष्य, त्यही नै ब्रह्म हो भन्ने जान भन्नुभयो। पूर्ण स्वरूप छ, सच्चिदानन्द स्वरूप छ, सत्यचित्र आनन्द स्वरूप, त्रिकालाबाध्य सत्य छ, सत्य छ, स्वयं प्रकाशित छ र अरूलाई प्रकाश गर्न सक्छ, अरूको प्रकाशक हो र अन्तिम आनन्द स्वरूप हो जो, त्यस्तो सच्चिदानन्द स्वरूप जुन छ त्यो ब्रह्म हो। पूर्ण, कहीँ पनि उसको अपूर्णता छैन, सर्वत्र पुगेको हुनाले नै ऊ पूर्ण छ। अद्वयम भन्नुभयो, अद्वितीय स्वरूप छ, जो जस्तो अरू कुनै वस्तु नै छैन, ब्रह्मको कुनै विकल्पै छैन, निर्विकल्प स्वरूप छ। उदाहरणमा केही भनिएला, तर वास्तवमा ब्रह्मलाई नै उपमा दिन योग्य वस्तु केही पनि छैन, किनभने ऊ अद्वितीय छ, त्यस्तो दुईटा वस्तु केही पनि छैन, त्यो ब्रह्म अद्वितीय स्वरूप छ, अनन्तम भनेको सर्वत्र व्याप्त अनन्त स्वरूप छ, मतलब जसको अन्त छैन। अब कुनै पनि वस्तुको अन्त हुन्छ नि, किनभने वस्तु सीमिततातिर हुन्छ। ब्रह्म असीमितता भएको रे, ब्रह्ममा असीमित अनन्त स्वरूप ब्रह्म भएको हुनाले उसको कहीँ पनि अन्त्य छैन र नित्य स्वरूप छ, सदैव रहन्छ। आज उसको सत्ता हुने भोलि नहुने यस्तो हुँदैन, सर्वत्र सबैतिर सबै अवस्थामा रहिरहन्छ को? त्यो ब्रह्म। अद्वयम अनन्तम नित्यम एकम, अनि त्यो ब्रह्म कस्तो छ? एक स्वरूप छ, एक स्वरूप छ। कुनै पनि देश कालजन्य वस्तुबाट परिच्छेद छैन, परिच्छिन्न छैन, त्यो कुनै सीमिततामा बाँधिएको छैन। सीमिततामा त्यही वस्तु बाँधिन्छ जो अनित्य हुन्छ। नित्य वस्तुको कुनै सीमितता नै हुँदैन, असीमितता हुन्छ उसमा। सबैतिर पुगेको हुनाले, सबैतिर व्याप्त हुनाले देशकाल वस्तुबाट ऊ चाहिँ जहिले पनि के छ? अपरिच्छिन्न छ, सीमिततामा छैन, असीमिततामा छ। र यसै गरी आयो एकम, एक स्वरूप छ, है, सजातीय विजातीय स्वगत भेद शून्य छ। यी सबै प्रकारका भेदहरूबाट ऊ चाहिँ शून्य भएर रहेको छ। कुनै पनि बाहिरी विषय वस्तुहरू सबै कि सजातीय कि विजातीय कि स्वगत भेद, यी चिजले बाँधिएका हुन्छन्। ब्रह्ममा यी चिज हुँदैन। एउटै जाति वा वस्तुको बीचमा हुने चाहिँ जुन भिन्नता छ नि हजुरहरू, यसलाई सजातीय भेद भन्छन्। एउटै जातिमा जस्तै पिपल पिपल बीचमा हुने भेद यो सजातीय हो। फरक फरक जातिको बीचमा हुने भेद, फरक फरक जातिका वस्तुहरूको बीचमा हुने भेद, जस्तै बर र पिपलको बीचमा हुने भेद अलग अलग के हजुरहरू। रुख र ढुङ्गाको बीचमा यिनी अलग अलग हुन् नि, रुख अलग हो, ढुङ्गा अलग हो, है, अलग अलग चिजमा हुने भेद यो चाहिँ विजातीय भेद हो। ब्रह्ममा न त एउटै जातिका वस्तुमा हुने भेद छ, अर्थात् ब्रह्म जस्तै न त अर्को कुनै वस्तु छ, ब्रह्मकै जातिको वस्तु छ, त्यो पनि छैन। ब्रह्मदेखि अतिरिक्त अन्य जातिको वस्तु पनि ब्रह्मसँग तुलना गर्न योग्य छैन। र स्वगत भेद भनेको आफूमै भएको भेद। जस्तो मान्छेका औँलाहरू छन् नि हजुरहरू, यी पाँचवटा, कुनै कान्छी औँला सानो छ, अर्को अलि ठुलो छ, अर्को ठुलो छ, अर्को चोर औँला अलि सानो, फेरि बुढी औँला अझ सानो। यी विभिन्न भेदहरू छन् नि, अङ्ग प्रत्यङ्गमा पनि भेद छन् नि हाम्रा मानव शरीरका। ब्रह्ममा पनि त्यस्तै अङ्ग प्रत्यङ्ग भेद पो छ कि कतै ब्रह्मा विष्णु महेश्वर हुँदै गर्दा भेद पो छ कि यीमा भन्दा होइन। सजातीय एउटै जातिका वस्तुमा हुने भेद पनि ब्रह्ममा छैन, अलग अलग जातिका वस्तुमा हुने भेद पनि ब्रह्ममा छैन। अनि स्वगत भनेको त्यही ब्रह्ममै अथवा ब्रह्मका अङ्गमा हुने भेद पनि छैन, किनभने ब्रह्म अद्वितीय स्वरूप छ, ऊ अङ्ग प्रत्यङ्गबाट रहित छ सबै प्रकारको। ब्रह्ममा न त आफ्नो वर्गको कुनै अर्को सत्ता छ, न अर्कै वर्गको कुनै सत्ता छ, न त ब्रह्मभित्र कुनै आन्तरिक अङ्गहरूको भिन्नता छ। यी सबै अभाव भएको हुनाले गर्दा नै सजातीय विजातीय र स्वगत भेद शून्य स्वरूप जुन छ त्यही ब्रह्म हो। यसैले ब्रह्ममा कदापि पनि भेद छैन, यही बताउनु भयो है। तिर्य गुरुदमदः पूर्णं सचिदानन्दमद्वयम् अनन्तं नित्यमेकं यद् तद् ब्रह्मेत्यवधारयेत्। है, जो दाहिने देब्रे अर्थात् दायाँ बायाँ अगाडि पछाडि माथि तल, यी सबैतिर चाहिँ सर्वत्र सबैतिर सर्वत्र पूर्ण सचिदानन्द स्वरूप अद्वितीय त्रिविध परिच्छेदबाट रहित नित्य एक स्वरूप जो छ, सबैतिर जो व्याप्त छ समान समान भावले, त्यही नै ब्रह्म हो। भगवती जगदम्बालाई जब साक्षात्कार गरिरहेका देवताहरूले प्रार्थना गरे, हे आमा, अगाडिबाट प्रणाम गरौँ कि पछाडिबाट गरौँ कि दायाँ बायाँ कताबाट गरौँ, यताबाट गरौँ, यता छुट्नुहुन्छ। व्यापक सत्ता, विराट स्वरूप। अब ब्रह्मको पनि व्यापक सत्तामा कुनै पनि प्रकारको भेद, कुनै पनि प्रकारको अभाव नभएको हुनाले ए शिष्य, जो सबैतिर पुगेको यस्तो स्वरूपले विशिष्ट भएको छ त्यो त्यसलाई ब्रह्म भनेर जान्नु भन्ने उपदेश दिनुभयो। अगाडिको प्रसङ्ग, आतद्व्यावृत्ति भेदैस्तु वेदान्तैर्लक्ष्यते व्ययम् अखण्डानन्दमेकं यत् तद्ब्रह्मेत्यवधारयेत्। ब्रह्मको अर्को स्वरूपलाई निरूपण गर्दै अगाडि बताउनुहुन्छ, यत वेदान्तैः अतद्व्यावृत्ति रूपेण व्ययम् अखण्डानन्दम् एकम लक्ष्यते तद ब्रह्म इति अवधारयेत्। वेदान्तमा विभिन्न प्रकारका महावाक्य छन्, त्यसमा उपवाक्य वाक्यहरू पनि छन्। कुनै हर चिज जति पनि देखिन्छन् यो ब्रह्म हो भन्ने युक्त वाणी छन्। कहीँ चाहिँ के छन्, यो पनि ब्रह्म होइन, यो पनि ब्रह्म होइन, आदेशो नेति नेति, यो ब्रह्म होइन, यो ब्रह्म होइन भनेर है। तो यहाँ यत अतद वेदान्तैः अतद व्यावृत्ति रूपेण, जो वेदान्त महावाक्यद्वारा अतद व्यावृत्ति अर्थात् यो पनि होइन, यो पनि होइन, यो पनि होइन भनेर जो निरूपण गरिन्छ नि हजुरहरू, सम्पूर्ण प्रपञ्च पदार्थलाई निषेध गरेर जो स्वयं निषिद्ध हुँदैन, सबैलाई निषेध गरिसकेपछि पनि जो निषेध हुँदैन, जो आफ्नो सत्तामा टिकिरहन्छ, त्यही ब्रह्म हो, त्यही नित्य निरन्तर स्वरूप ब्रह्म हो। अव्ययम, जो घट्ने बढ्ने आदि क्रिया जसमा हुँदैन, त्यो ब्रह्म हो। यो होइन, यो होइन भन्ने जुन निषेधात्मक व्यावृत्ति जुन वेदान्तमा छ, यी सबैलाई प्रपञ्चलाई निषेध गर्दै, मिथ्या प्रपञ्चलाई निषेध निषेध गर्दै जाँदा अन्तिममा जो स्वयंमा निषेध नभइकन अवशिष्ट हुन्छ, है, बच्दछ। वेदान्त वाक्यद्वारा जुन त्यही अवशेष रहने ब्रह्मलाई जुन चाहिँ लक्ष्य गरिएको छ हजुरहरू, है, त्यही रूपमा जो चाहिँ लक्षित भएको छ र जो भन्दा अरू कुनै द्वितीय वस्तु नै छैन, है, निरवच्छिन्न आनन्द स्वरूप जो छ र एक स्वरूपले जो प्रतिष्ठित छ त्यसलाई ब्रह्म भनेर जान्नु। बताउनु, यत वेदान्तैः अतद् व्यावृत्ति रूपेण, जुन ब्रह्मलाई वेदान्त महावाक्यद्वारा प्रपञ्चको निषेध गर्दै गर्दै जाँदा अन्तिममा बच्ने जुन ब्रह्म छ भनेर वेदान्त महावाक्यद्वारा लक्षित गरिएको छ, है, र जसलाई छोडेर अव्ययम अरू कुनै पनि वस्तु नै छैन, द्वितीय वस्तु नै छैन, अखण्डानन्द स्वरूप छ, निरन्तर आनन्द स्वरूप छ, निरवच्छिन्न आनन्द स्वरूप छ, एकम जो एक स्वरूप छ। यसै प्रकारले एक स्वरूप पनि त्यही ब्रह्म नै हो हजुर, उसमा द्वितीय कुनै वस्तु छैन। अगाडि बताइयो सजातीय विजातीय स्वगत भेद कुनै पनि चिजै छैन। त्यसैलाई चाहिँ के गरेर के भनेर जान्नु हे शिष्य, त्यही नै ब्रह्म हो, तिमीले यसैलाई ब्रह्म भनेर जान्नु भनेर बताउनु हो। अतद व्यावृत्ति भेदैस्तु वेदान्तैर्लक्ष्यते व्ययम् अखण्डानन्दमेकं यत् तद्ब्रह्मेत्यवधारयेत्। ए शिष्य, यस्तो प्रकारले वेदान्त महावाक्यद्वारा मिथ्यात्वलाई निषेध गर्दै गर्दै अनात्म पदार्थलाई व्यावृत गर्दै गर्दै अन्तिममा जो अव्यय अखण्ड आनन्द स्वरूप एक तत्त्व लक्षित भएर अवशेष रहन्छ त्यही ब्रह्म हो र तिमी नै त्यही ब्रह्म हो। तिमीलाई छोडेर अरू सबै अनात्म पदार्थहरू सबै नष्ट भएर जान्छ। यी सबैलाई वेदान्तले निषेध गरेको छ। यसैले त्यही ब्रह्म नै तिमी हो, जसलाई वेदान्त महावाक्यद्वारा लक्षित गरिएको छ। अव्यय भनेर, अखण्डानन्द भनेर, एक अद्वितीय ब्रह्म भनेर र प्रपञ्चको मिथ्यात्व निषेध गरिसकेपछि जुन अवशिष्ट हुन्छ ब्रह्म भनेर बताइएको छ, त्यही ब्रह्म नै वास्तवमा तिमी हौ, बुझेर हेर्दा हे शिष्य भनेर सम्झाउनु भयो। अर्को प्रसङ्गमा अब आउँछ, ब्रह्मा आदि पनि त निरतिशय आनन्दमा डुबिरहेका छन्। ब्रह्मा आदि पनि भने ब्रह्मकै आनन्द चाहिँ किन चाहियो त त्यसो भए? यो जिज्ञासा आउन सक्छ। ब्रह्माजी आदि है देवताहरू पनि अरू पनि आनन्दमै छन्, त ब्रह्मको आनन्द किन चाहियो भन्दा बताउनु। अखण्डानन्दरूपस्य तस्यानन्दलवाश्रिताः ब्रह्माद्यास्तारतम्येन भवन्त्यानन्दिनोखिलाः। सुमधुर प्रसङ्ग आएको छ। तस्य अखण्डानन्दरूपस्य आनन्दलवाश्रिताः अखिलाः ब्रह्माद्याः तारतम्येन आनन्दिनः भवन्ति। त्यही अखण्डानन्द स्वरूप ब्रह्म भनेर जुन तटस्थ लक्षणद्वारा हामीले निरूपण गर्यौँ माथि, तटस्थ लक्षणले जसलाई लक्षित गर्यो, वेदान्त महावाक्यको अर्थात् व्यावृत्ति है, व्यावृत्ति विधिद्वारा अर्थात् नेति नेतिद्वारा जसलाई अनात्म पदार्थको निषेध गरेर आत्म पदार्थ भनेर जुन निरूपण गरियो, त्यही परब्रह्म परमात्मा अखण्ड आनन्द स्वरूप छ भन्ने कुरामा निश्चित हुनुपर्दछ। अखण्डानन्द रूपस्य आनन्द स्वरूप छ र त्यही अखण्डानन्द स्वरूप समुद्र मानौँ, उसलाई समुद्रसँग तुलना गरौँ है, त्यस्तो समुद्र स्वरूप, समुद्र जस्तो व्याप्त भएको त्यो अखण्डानन्द ब्रह्मको आश्रय लिएर ब्रह्म आदि सम्पूर्ण जीव अर्थात् देवताहरू पनि आनन्दको तारतम्यतामा रमाइरहेका हुन्छन्। कहिले धेरै आनन्द, कहिले थोरै आनन्द। सृष्टि गर्न पाए ब्रह्माजी खुसी भए, कमलको फुलमाथि उत्पन्न भए, केही देखेनन्, हाहाकार भयो, राक्षसहरू असुरहरू आएको देखे हाहाकार भयो, दुखी भए, सुख र दुःख आदि। दुःखको समाप्ति पश्चात मिल्ने सुख जुन छ यो क्षणिक छ हजुरहरू। त्यो अखण्डानन्द स्वरूप ब्रह्म भनेर जुन बताइयो त्यो ब्रह्मको अलिकति मात्रै छिटा के हजुरहरू, अत्यन्तै छिटा थोरै आनन्दमा चाहिँ ब्रह्मा आदि गरेका जीवहरू त्यही आनन्दको तारतम्यतामा चाहिँ आनन्दित भइरहेका हुन्छन्। यसैले श्रुतिले पनि बताएको छ कि एतस्यैवानन्दस्यान्यानि भूतानि मात्रा मुपजीवन्ति भनेर बताएको छ। त्यही ब्रह्मको आनन्दको लेस मात्रामा नै ब्रह्मा आदि गरेका देवताहरू आनन्दित भएको महसुस गरेका छन्। अर्थात् उनीहरूले पनि आफ्नो आफ्नो पुण्य रहन्जेलसम्म कहीँ देवता बन्ने हो कि कहीँ सृष्टि गर्ने हो कि कहीँ स्वर्गको राजा बन्ने हो कि इन्द्र, त्यही उनीहरूको पनि पुण्य रहन्जेलसम्म आफ्ना आफ्ना पदमा आनन्दयुक्त भएर रहन्छन्। अतएव ब्रह्मा आदि गरिएका देवताहरूको जुन आनन्द छ यो ब्रह्मा जुन निर्गुण ब्रह्म स्वरूप छ यसको अत्यन्त लेस मात्र भनेर जान्नुपर्दछ। ब्रह्मानन्दको अन्तर्गत छ, त्यहीँभित्र छ, अन्तर्भाव भएको छ। ब्रह्मानन्दको अत्यन्त थोरै आनन्द, मानौ सयौँमा एक भाग आनन्द मात्रै जस्तो, यस्तो आनन्द प्रतीत हुने क्षणिक आनन्द होस्, यस्तो चिजमा रमाइरहेका छन् भनेपछि त्यो कति धेरै आनन्द रहेछ भन्ने बुझाउन खोजेको हजुरहरू। आनन्दको महासागर छ, समुद्र जस्तो आनन्दले युक्त भएको ब्रह्म थोरै अलिकति आमखोरामा ल्याएको त्यो समुद्रबाट ल्याएको जल जस्तो ब्रह्म आदि देवताहरूको आनन्द प्राप्त गरिरहेको आनन्द त्यस्तो छ, क्षणिक छ, अन्तर्गत छ। त्यसैले यिनीहरू यी ब्रह्म आदि गरेका देवताहरूको जुन आनन्द छ यो सबै अखण्डानन्द ब्रह्ममा नै अन्तर्गत छ, अन्तर्भाव भएको छ। र ज्ञानी पुरुष विदेह अवस्थामा स्थिर भएर त्यही अखण्डानन्द स्वरूपलाई ब्रह्मलाई नै बोध गर्दछ ज्ञानी पुरुषले। है, यही बताउनु हो। अखण्डानन्द रूपस्य तस्यानन्द लवाश्रिताः ब्रह्माद्यास्तारतम्येन भवन्त्यानन्दिनोखिलाः। ए शिष्य, परब्रह्म परमात्मा जो अखण्ड आनन्द स्वरूप हुनुहुन्छ, त्यही अखण्ड आनन्द स्वरूप भएको परब्रह्म परमात्माको अत्यन्तै लेस मात्रामा, अत्यन्तै थोरै भागमा मात्रै ब्रह्म आदि गरेका देवताहरू मानौ समुद्रमा भएको जुन विशाल जल छ त्यो कलशमा लिँदा जति थोरै जल प्रतीत हुन्छ, त्यस्तै अखण्डानन्द स्वरूप ब्रह्मको आनन्दबाट उत्पन्न भएका जुन क्षणिक आनन्द, देवता आदिका आनन्द छन्, यिनीहरू अत्यन्तै कम छन्, लेस मात्रै हुन्, आभास रूप मात्रै हुन्। जीवले अनुभूति गर्ने त अझ झन् लेस मात्रै हो भनेर ब्रह्म अखण्डानन्द स्वरूप र विशिष्ट आनन्द स्वरूप छ भन्ने कुरा बताउनु। ब्रह्माद्यास तारतम्येन है, यो तारतम्यताले युक्त भएको अथवा कहिले थोरै कहिले धेरै यस्तो आनन्दको बिचमा खेल खेलिरहने यी देवताहरूको आनन्द भनेको ब्रह्मानन्द स्वरूप ब्रह्मको आनन्दको त सयौं भागको एक भाग अत्यन्त लेस मात्र छ भनेपछि अब ब्रह्मको आनन्द कति होला त? त्यस्तो विशिष्ट अखण्ड परिपूर्ण आनन्दले युक्त भएको जुन ब्रह्म छ त्यो अखण्डानन्द स्वरूप ब्रह्ममा है ज्ञानी सदैव नित्य निरन्तर स्थित भएर रहन्छन्। हामी त्यस्तो बन्नुपर्छ भन्ने सन्देश दिनुभयो। ब्रह्म आदिको आनन्द परिच्छिन्न हुन्छ, तर ब्रह्म आदि देवताको परिच्छिन्न भए तापनि ब्रह्म स्वरूपको आनन्द चाहिँ अपरिच्छिन्न हुन्छ। अपरिच्छिन्न आनन्द स्वरूपले युक्त भएको जुन छ ए शिष्य, त्यही नै ब्रह्म हो र त्यही नै तिमी हौ, यो बुझ भनेर तटस्थ लक्षण निरूपण गरिरहनु भएको छ। अगाडिको प्रसङ्गमा फेरि बताउन लाउनुभयो, आत्मा नै परम प्रेमास्पद भएको हुनाले सबैको अपेक्षा पनि प्रियतम नै छ अथवा त्यो प्रियता प्राप्त गर्नु छ। लौकिक व्यक्तिले खोजेका आनन्द पनि वास्तवमा खोजेका त अखण्डानन्द नै हो, तर क्षणिक वस्तुमा खोजेका छन्। यसलाई प्रश्न पार्दै अगाडि बताउनु भयो, तदुक्तमखिलं वस्तु व्यवहारस्त्वति प्रियः तस्मा सर्वगतं ब्रह्म क्षीरे सर्पि रिवाखिले। यसलाई प्रसङ्ग प्रश्न पार्दै बताउनु भयो, अखिले क्षीरे सर्पि इव, जसरी दुधमा घिउ लुकेको छ, अभेद रूपबाट परिव्याप्त भएर रहेको छ। दुधमा घिउ रहेको छ नि हजुरहरू, तोरीका दानामा तेल छ, करेन्टभित्र बिजुली छ, त्यस्तै प्रकारले त्यो अखण्डानन्द स्वरूप ब्रह्म सम्पूर्ण घटपट आदि वस्तुमा सबैतिर वचन दान गमन आदि सम्पूर्ण व्यवहारमा पनि अन्वित भएर रहेको छ। यसैले त्यो ब्रह्म प्रत्येक पदार्थमा अभेद रूपले व्याप्त भएर रहेको छ। यो कुरा बुझ्नु पर्दछ भन्नुहुन्छ। सबैतिर छ ऊ। त्यो आनन्द स्वरूप आत्मासँग सम्बद्ध भएर नै सम्पूर्ण देह आदि वस्तु है एवं सम्पूर्ण घटपट आदि समस्त वस्तुमा पनि त्यो ब्रह्म नै सर्वत्र व्याप्त भएर रहेको छ। यसैले सबै वस्तु प्रिय लाग्छन्। सबै प्रिय लाग्छन् किन भन्दा त्यो सबैतिर ब्रह्म नै ब्रह्म छ। ब्रह्ममा नै प्रियता भएको उनलाई नजानेर उसले बस वस्तु विषय वस्तु मिथ्या वस्तुलाई आफूभन्दा भिन्न मानेर प्रेम गरेको छ। तर वास्तवमा त्यो प्रियता जुन छ नि, अस्ति भाति प्रिय रूप जुन छ नि, ब्रह्मका स्वरूप हुन्, ब्रह्मको स्वरूप हो यो सबै। अत्यन्त प्रिय लाग्नु ब्रह्मको स्वरूप हो। आत्मसंयुक्त व्यवहारमा अत्यन्त प्रिय हुन्छ। त्यसैले आत्माले प्रकाशित गरेको छ। विषय चैतन्य आदि पढ्यौँ नि हामी, किनभने त्यो विषयलाई प्रकाशित गर्ने चैतन्य पनि ब्रह्मकै अस्तित्व चैतन्य हो। त्यसैले त्यो वस्तु प्रिय लाग्छ, आनन्द लाग्छ। तर नजानेर मिथ्या ज्ञानले गरियो, है, जानेर आफ्नो यथार्थ ज्ञानले गरियो भने त्यही वस्तुको प्रियता ब्रह्म हुन्छ। ज्ञानीले पनि यसैले विषयमा एकदमै द्वेष नहुन सक्छ, तर उसको के हुन्छ, ब्रह्म बुद्धि भएर हुन्छ। अज्ञानीको विषय बुद्धि भएर हुन्छ। मिथ्या वस्तुप्रतिको सत्यता उसले दृढता गरेको हुन्छ भने त्यस्तै बुद्धि हुन्छ। मिथ्यात्वमा सत्य बुद्धि गर्छ। ज्ञानीले मिथ्यात्वलाई मिथ्या रूपमा जान्छ, भित्रको ब्रह्म देख्दछ, भित्र हेर्छ। अज्ञानीले बाहिर हेर्छ, ज्ञानीले भित्र हेर्छ अनि ब्रह्मको स्वरूप देख्छ। यसैले के भन्नुभयो यहाँ, तस्मा सर्वगतम ब्रह्म क्षीरे सर्पिरिवाखिले, त्यो दुधभित्र लुकेको घिउ जस्तै, तेलभित्र तोरीका दानाभित्र लुकेको तेल जस्तै गरी यो अखिल सम्पूर्ण विश्व प्रपञ्चभरि अर्थात् यी विषयभित्र नै ब्रह्म नै रहेको छ। घिउको मात्रा छ र न त्यो दुध कस्तो मिठो हुन्छ पिउन योग्य। ब्रह्म छ र न यी सारा संसारका विषयवस्तुहरू देख्न योग्य, छुन योग्य, व्यवहार गर्न योग्य, ग्रहण गर्न योग्य, त्याग्न योग्य यी सबै भइरहेका छन्। किन भन्दा ब्रह्मले नै प्रकाशित गरिरहेको छ हजुरहरू है। यो ब्रह्मद्वारा नै प्रकाशित भएर यी सबै व्यवहार योग्य भइरहेका छन् भन्ने कुरा बुझ्नु पर्दछ है। सर्वत्र समान रूपले रहेको, सर्वगत भएको त्यो अत्यन्त परम प्रेमको विषयवस्तु भएको यो आत्मा सबैका लागि प्रिय छ। कसैले जानेर उसलाई प्रेम गरेका छन्, कसैले नजानेर प्रेम गरेका, कसैले विषयवस्तुभित्र पनि प्रकाशित गर्नेवाला तत्त्व ब्रह्म जानेर ब्रह्मको अस्तित्वलाई स्वीकार्दै विषयलाई ग्रहण गर्दै गर्दा पनि मोहग्रस्तबाट रहित भएका छन्। कसैले ब्रह्म सर्वमा बिर्सेर अब विषयवस्तु नै सर्वस्व भनेर ब्रह्मदेखि अतिरिक्त मानेको विषयलाई प्रति प्रेम गरेका छन्, ती संसारमा डुबे। जसले ब्रह्मबाट प्रकाशित भएको जानेर ब्रह्ममा नै दृष्टि गर्दछ ती व्यक्ति बने है। तदुक्तमखिलं वस्तु व्यवहारस्त्वति प्रियः तस्मा सर्वगतं ब्रह्म क्षीरे सर्पिरिवाखिले। यसैले हे शिष्य, सबैतिर पुगेको ब्रह्मले यी व्यवहारमा देखिने वस्तुहरूभित्र पनि रहेर यिनलाई घटपटादि सम्पूर्ण विषयवस्तुहरू, आनन्द दिनेवाला विषयवस्तु, देह आदि यी विषयवस्तु सबैलाई प्रकाशित, यी संसारलाई नै प्रकाशित गरेर अत्यन्त प्रेम गर्न योग्य बनाइदिएको छ। त्यो वास्तवमा ब्रह्म हो, आफ्नै स्वरूप हो। अज्ञानीले नजानेर ती विषयप्रति प्रेम गर्यो, ज्ञानीले त्यो विषयलाई प्रकाशित गर्ने ब्रह्ममा नै प्रेम गर्यो। नजानेर पनि गरेको प्रेम त ब्रह्म नै हो है। जसरी दुधभित्र घिउ लुकेको हुन्छ है, अब त्यो दुधबाट घिउ निकाल्न कति मेहनत गर्नु, दही बनाउनु पर्यो, मथ्न पर्यो है, नौनी घिउ निक्लिन्छ, फेरि तदायो शुद्ध घिउ आउँछ। यसै गरी हाम्रो मनलाई मन्थन गर्दै गर्दै ब्रह्मको स्वरूप हामीले जान्न सक्छौँ हजुरहरू। यसै गरी लुकेको छ, बाहिरबाट देखिँदैन, व्याप्त छ। अब त्यसैलाई नै तिमीले ब्रह्म भनेर जान्नु, यही भन्नुभएको है। सर्वेन्द्रिय गुणाभासम सर्वेन्द्रिय विवर्जितम, अर्थात् यो सम्पूर्ण इन्द्रियको गुणको जुन प्रकाशक हो त्यो ब्रह्म नै हो। र यो ब्रह्म इन्द्रियबाट रहित पनि छ। गुणको प्रकाशक पनि इन्द्रियका गुणको प्रकाशक पनि ब्रह्मै हो र इन्द्रियबाट पनि रहित हो, मतलब इन्द्रिय ब्रह्म हुन सक्दैन। अतएव ब्रह्म सर्वव्यापक छ भनेर भगवान योगेश्वरले गीतामा अर्जुनलाई सम्झाइरहनु भएको पनि प्रसङ्ग त्यस्तै। यसको प्रकाशक सम्पूर्ण ब्रह्म नै हो, यो कुरा जान्नु पर्दछ भनेर आजको प्रसङ्गमा भगवान शङ्कराचार्यले ब्रह्मको तटस्थ लक्षण बताउँदै है, दायाँ बायाँ भित्र बाहिर अघि पछि तल माथि सबैतिर पूर्ण सच्चिदानन्द स्वरूप अद्वितीय त्रिविध परिच्छेदबाट रहित भएको नित्य एकमात्रै ब्रह्म छ भन्ने कुरा निश्चय गर है। त्याग, सम्पूर्ण मिथ्यात्वलाई त्याग गरिसकेपछि नित्य वस्तु जो बच्छ त्यो ब्रह्म हो। अखण्डानन्द स्वरूप जुन ब्रह्म छ त्यो ब्रह्म हो र सबै व्यवहारभित्र ब्रह्म छ।